Caught behind Venetian blinds, out of reach for the city lights. This ain't where I belong. Hey, look at me, man, what I become. I've been running east, looking for a sunset, digging deep since 99. What I thought was gone was sitting in my pocket in plain sight all along. I think it's time for me to go and burn all bridges. All I know, I got lost along the way, fell between the foam, pulling stitches. Time to let go, so come what may. Don't look before you leave. What you give, you get to keep. So long, farewell, bye-bye. Let's have a toast for those lost old eyes. And my crooked little heart that seems so rebellious is falling apart right now.
So good morning guys.
I'm bleeding.
हिजो आएको बिहान बिहान। सो जुत्ता धुन भन्छ, फोहोर भयो, गरौँ गर्नु भयो, सुकाउनु भन्छ। र तिलनले हेर्न सक्नुहुन्छ दसैँको मासु सुकाइरहेको मजाले। बाबाले मासु डम डम खानु लाउनु भयो। मम्मी चाहिँ के लाउनु भयो त?
मैले भात पकाउँछु, मेरो काम के हो?
भात पकाउने। अच्छा,
बिहान उठ्यो भात पकायो, बेलुका उठ्यो भात।
यो त कत्रो ठुलो भयो र आमा।
कति 9 महिनाको कति
अँ त नि क्या मोटु खाना नि धेरै खान्छ नि।
यत्तिको चाहिँ यत्तिको हुनु पऱ्यो
सुरक्षाको बाइक लिएर गएको छ। त्यहाँ इस्मन डन आउनुभयो, इस्मन डन। सही हो। अब म जुत्ता धुन्छु खान्न।
ल खानु ल तपाईँले एउटा
तैँले खा ल, तैँले खाँदाखेरि तँलाई डियर बोला।
खाइदिउँ। के हुन्छ नि खायो भने मैले
तैँले खाइस् भने आज त तँलाई म किङ ट्रिट गर्छु दिनभरि।
यत्तिकै यो खाइदियो भने निल्ने निलिदिन्छु, तर मेरो इन्स्टाग्राममा 5000 फलोवर्स पुऱ्याउनु पर्छ तपाईँले।
कप्पै खाइदियो भने ल। निल्ने क्या छिटो। ल इन्स्टाग्राममा ल सबैजनाले च्यानल त्यो आधी त साधी हुन्न नि त।
यो आदि अलिक ठुलो पिस भयो क्या, यो आदि पार्नु पर्ला।
तेरो इन्स्टाग्राममा के खाना?
तिलन
तिलन थापा है। ल झ्याप्पा खानु पऱ्यो, त्यो पुरै खानु पऱ्यो त्यो।
यो त होइन त झ्याप्प त
या त्यो हारिस 1 5 गर्ने बेला 2 सकेन सकेन।
ऊ भयो खाँदै क्या भने यो सानो धेरै ठुलो भयो क्या, निल्न पनि छिर्नको लागि नि त सानो नपाउने।
चबर घामको पनि निल्नु पऱ्यो र त। हारिस हारिस हारिस। सो हाम्रो यहाँ मौरी पनि छ, हेर्न सक्नुहुन्छ, टोक्नु सक्छ फेरि। होइन यहाँ मौरी यस्तो यस्तो त्यो खुट्टामा नि के बाँधेर लिएर आउँछ क्या खुरहरू। मैले स्लो मोसन हान्छु है। यसलाई चाहिँ जुत्तालाई यस्तो बन्यो हुन्छ। किन पावरै आउनु छोडेर अहिले पानी त चाहिँ कस्तो पानी डन डन। अहिले त यहाँ सुन्तला नि फलेर रहेनछ त धेरै। यहाँ माथि पहिला कति धेरै सुन्तला थियो त। हाम्रो गाउँको स्टाइल पहिला हामीले किचनमा भित्र ग्यासमा पकाउँथ्यौँ, अब आगोमा पकाउनु लाग्यौँ हामीले जाडो भएर। अनि यस्तो नि यहाँ सिस्टम त खतरा खानु होइन। पहिला पहिला सानोमा यस्तरी खान्थ्यौँ गरे। ओ my God, हेर्नु यहाँ दसैँ आयो गाइस। दसैँ आयो बेला मात्रै खसीको मासु खानुपर्छ, नभए धेरै हेल्दी हुँदैन। त्यो उता राख्नु। यहाँ हाम्रो जीवा हुनुहुन्छ, 80 वर्ष पुग्नु भयो नि जीवा? कति वर्ष पुग्नु अरे?
89 वर्ष।
ए 89, हेक्टर भुलेको। अब ह्यान्डसम त हाम्रो जीवा कहिल्यै बुढो हुनु भएन क्या हजुर त, जहिल्यै ह्यान्डसमको ह्यान्डसम। हातमा जन्डिस लाग्छ जीवालाई हल्का। घाँटीमा लाग्यो कि लागेन जन्डिस जीवालाई? जन्डिस घाँटीमा जन्डिस लागेन, हातमा मात्रै हो
के के जान्छु यो सिउरी छ नि
जन्डिस, पहेँलो जन्डिस क्या। ए रहेछ। अब बर्थडे कहिले मनाउने अब?
मेरो ऊ वैशाखमा हुने,
90मा मनाउने कि 89मा मनाउने?
90मा हुन्छ, 90 हुन्छ, 90मा हुन्छ नि।
90मा मनाउने बर्थडे। ल 90मा फेरि मनाउने वैशाखमा।
म यहीँ हुन्छु वैशाखमा।
को यो मान्छे?
यो भिडियो हो क्या, भिडियोमा हाल्ने यस्तो।
ए
ल हात धुने र खाना खाने। 90 वर्षको उमेरमा ढाँइ ठुई अब भात खानुहुन्छ हाम्रो जीवाले। उहाँ हाम्रो बाबा 60 वर्षको उमेरमा फेरि ढाड्यो ढाड्यो भन्नुहुन्छ। ल हाम्रो यहाँ भात खाने स्थान फेरि यहीँ खतरा, यहीँ बाहिर डाक डुक डाक पुरानो स्टाइल शैलीमा। सो बिहान बिहान उठेर हल्का रमाइलो गरेर हामी यसरी भात खाँदैछौँ गाउँले स्टाइलमा। टक्क यो हो नि त रमाइलो भनेको होइन। You can C guys, मेरो सम्पत्ति हो यो, मेरै हातले रोपेको नि त। सुन्तला कति फले आमा, ओ my, मलिलो माटो चाहिँदो रहेछ कि यसलाई। अब यसलाई यहीँ रोपेको यहाँ यस्तो भइछ होइन, मेरो साथीको हो कि। यसको चाहिँ उतातिर राम्रो भइछ, यता पछाडितिर राम्रो भइछ। हाम्रो यो मलिलो माटो भएर यहाँ र घर उब्री त वाल छ्याल छ यार। आमामामा, यसको रुख हो एकचोटि कमेन्ट गरिदिनु होला है गाइज। सुन्तलासँग यहाँ के के जोडी मिलेर बसिन्छ। र गाइजहरू चाहिँ टक्क यहाँ बसेका छन् शीतल टाप्दै, आनन्द छ नि होइन। यो अस्ट्रेलियन सुनेर बसेको छ क्या, नेपाली मूलका भन्दै।
प्रशिक्षक
ल सही हो। ल त्यहाँ जीवाहरू चाहिँ त्यहाँ टक्क आनन्दले बस्नुभयो। च्याउ बाबा त्यहाँ बसेको, च्याउ बाबा। तिलन चाहिँ खासमा अहिले माथि सामान ल्याउनु गएको, त्यहाँबाट चाहिँ हामी पँधेर नुहाउन जान्छौँ त्यता तलतिर। आनन्दले नुहाएर सफा भएर आउनु पर्ला जस्तो। जीवाको हालखबर के छ त नि? यता हेर्नु न, यता हालखबर के छ नि तपाईँको? के अरे जीवाले मलाई एउटा घार खोलिदिन्छु भन्ने सुनेको थिएँ, मौरी हो।
खोल्नु भयो।
मैले सही सुने कि गलत सुने भनिदिनुहोस् त एकचोटि।
सही सही सुन्यो,
ल ल बधाई छ त्यसो भने।
सही सुन्यो,
मौरी खाने भयो बिबिरले।
मौरी खाने भयो नि त, मौरी सही सुन्यो।
सही सुन्यो।
मौरीको म
खालको कुलो हुन्छ यसमा चाहिँ हाम्रो गाउँमा। अनि चाहिँ हामी यस्तो गरेर नुहाउन जानु लाग्यो यो बाटोबाट सर हिँडेर। क्या बवाल भ्यू। सो अब सधैँभरि घरमा नुहाइन्थ्यो, अनि आज चाहिँ तिलन स्मन म चाहिँ उता हामी पहिला सानोमा बच्चामा कस्तो ठाउँमा नुहाउँथ्यौँ चाहिँ, घर पानी हुन्थेन नि त त्यो टाइममा। अनि सानोमा कसरी नुहाउँथ्यौँ हामी टक्क देखाउँछु। त्यहाँ केटाहरू पनि रहेछन् टन्नै, भर्खरै फोन आएको थियो, पवनहरू हल्का रमाइलो गर्नुपर्ने हुन्छ। सो उतै गएर हेरौँ ल क्या बवाल भइरहेछ। अहिले ड्रोन सट पनि हेर्नुभयो होला, बवाल फिल भयो होला ड्रोन सटको। सो यो भ्लग चाहिँ भोलि आउँछ होला, let's see. यस्तो बाटो हिँड्नुपर्छ, यस्तो बाटो खस्यो भने कहाँ पुग्यो। भिडियोलाई सब्सक्राइब गर्न नभुल्नु होला, भिडियोलाई फुल लास्टसम्म हेर्न नभुल्नु होला, अनि त्यसपछि चाहिँ कमेन्ट गर्न नभुल्नु होला के चलिरहेछ जिन्दगीमा। सानोमा नुहाउने ठाउँ चाहिँ यस्तो थियो, अहिले चाहिँ अलिक मोडिफाई गरेर राम्रो बनाएको जस्तो छ। हाम्रो यहाँ हुनुहुन्छ आर्यन भण्डारी।
हेलो
अनि हामीले यहाँ कपडा पनि यस्तो धुन्थ्यौँ पहिला त, यहाँ सर्प निस्केला जस्तो पलै पल थियो होइन, त्यहाँ पक्कनेहरू बसेछन् फेरि यस्तो यहाँ चिप्लिन पनि सक्छ, बेसी मिलाएर हिँड्नुपर्ने हुन्छ। यस्तो गरेर बिन्दास पारेर केटाहरूले कपडा धुँदैछन् गाइजहरूले। ओए हाम्रो गाइजहरू चाहिँ यहाँ छन्। आमा, के हो नि सामान, के हो नि त ढुसे अरे के को हो म यो बेनीमा त जति ह्यान्डसम को छ होला है। दाँत त फेरि पाएकै हो क्या, भगवान्ले दिएकै हो क्या।
आज माझे खाना राजमा।
अझ सेतो छ यहाँ हाम्रो फेरि होइन, मलाई भन्दैनन् भनेर हिरो भइछ हिरो। त्यो नुहाइ छिटो, कानमा पानी छिर्छ भनेर कानमा यत्रो ठेडोको चारे यसले चाहिँ। हाम्रो ठाउँ चाहिँ हेर्नु न, यस्तो नुहाउने ठाउँ कहीँ छ, टक्क लाएर यस्तो भ्यू हेर्दै आनन्दले होइन, टक्क त्यो नुहाइरहन् मजाले। गाउँमा चाहिँ गाई यसरी नुहाउनुपर्छ। गाइस अहिले चाहिँ हामी भर्खरै नुहाएर फर्किसक्यौँ हल्का लाएर। अब चाहिँ हामी माथि गाउँतिर डुल्न गइन्छ, के के हुन्छ हेरौँला गाउँतिर गएर। सो यतातिर हेर्न धान यस्तो बबाल फलिरहेको छ, कुरै छोडिदिने हुनु। आहा उडम जस्तो सर उडम जस्तो हुन्छ होइन। पहिला यहाँ खन्डिमको रुख थियो, यस्तो मिठो हुन्थ्यो खन्डिम भन्ने कतिलाई थाहा छ, कमेन्ट डाउन बिलो होइन, हेर्नु होला। सो हामी चाहिँ अब निस्किँदै गर्छौँ तलबाट हो मा भइरे,
तलबाट माथि कहाँ जान्छ त?
माथिबाट डाँडै फुर्के सल्लो हो, मायाको गाउँ त चिनै ओल्लो हो कि पल्लो। त्यसले चाहिँ त्यहाँ टक्क बाँस काट्न लाखान पिङ हाल्ने भनेर हाम्रोमा काट्यो भने हाम्रोमा पुरै ल्यास रहेछ नि, यहाँ बाँस रहेछ होइन। ल्यास भनेको चाहिँ खोक्रो हुन्छ बाँसुरी बनाउनु जस्तो, यो चाहिँ पक्को बाँस हो। केटाहरू ट्याक्क काटिरहन्, मजाले बाँस तान्दैछन्। यसरी तान्नुपर्छ किनकि बाँस चाहिँ माथि अड्केको हुन्छ नि त, त्यो भएर पुरै टिनिक टिनिक पारेर तान्नुपर्छ 10-12 जनाले। यिना बाँस अड्केर यिनीहरूलाई टाउको दुखाइ भएको छ। अलि यता हो, त्यहाँ नआउँछ, सर आउँछ, यता हो, यता हो, त्यसरी तान्नुपर्छ। तान्यो हैसे तान्यो, ए बाँस बाहिर उहीँ तल पुग्दाखेरि यहाँ तल
माको एनर्जी आइसक्यो केटाहरूलाई, यस्तो छ त। ल कमन कमन।
लगडार तान्यो। गाउँतिरको रमाइलो यस्तो तान्यो तान्यो भन्ने हिँड्ने, फेरि घरिघरि मलाई बोलाखा बोलाखा अरे।
जानु भनेको
ह्यान्डसमको नि सीमा हुन्छ नि यार। ल ओ पारसले फेरि पुरै ग्रन्ज हानेको मेटालिकाको प्यान्ट ल्याएको फेरि। आमा सही हो, सही हो। हो र? ओ my God. ल केटाहरू आउँदै गर है लिएर। सो अहिले चाहिँ हामी उता डाँडामा जान लागेको अवस्था छ। चिसो लगाएर यस्तो हिँडिरहेको छु म चाहिँ, मजाले चिसो लाग्यो गाइस। You can C घोडाजहरू, घोडाज डाफेजहरू भने जस्तै हाम्रो यहाँ घोडाजहरू छ। यहाँ तल पनि यस्तो मिठो पानी आउँछ यहाँ। आमामा पुरै छोडिदिनु। यहाँ बर्खामा पानी भरिन्थ्यो, अहिले पनि भरिरहेको रहेछ। केटाहरू चाहिँ यहाँ क्लब भ्याइएर, एक क्लब र मेला भ्याइएर चाहिँ केटाहरू टक्क लाएर यहाँ सामान बाँध्दैछन्। पिङ हाल्ने भनेर लठो पठाइदिएछन्, तर यो अल्छीहरूले पिङ हाल्दैनन् भन्ने मैले बुझिसकेको अवस्था छ होइन। माको अल्छीहरू खै पिङ, हाम्रो तल त पिङ हाल्नलाई अहिले देखिन्छ होला। के खाँदैछस् तैँले अरे? म अरे गीत सुन्दै कनेक्सन भन्दै यस्तो मजाको भ्यू हेरेर बसिरह। तल गाडी कुदिरह, बाटो हेर्न सक्नुहुन्छ।